दीपङ्कर बुद्ध, यो चाहिँ अब भूतकालको दीपङ्कर बुद्ध, पहिलाको बुद्ध, नेपाली कलाद्वारा बनेको नेपाली मन्दिर हाम्रो पाटनको नेवार समुदायद्वारा चाहिँ निर्माण गर्नुभएको छ। रहेको छ आर्य अवलोकितेश्वर, हजार हात हजार आँखा भएको नम्गै ग्याल्पो चुचिसल हजार हात चेनरेसिल छ्यालो ओम माने पेमे हुँ, माने पेमे हुँ। लासो भगवान वसुन्धरा, वसुन्धरा भगवान भन्छ नेपालीमा। अनि लामो चाहिँ लामो नुर्गिमा होला सायद। हाम्रो धन सम्पत्तिको देवी, धन सम्पत्ति ज्ञानदेखि लिएर सम्पूर्ण चाहेमा उहाँद्वारा चाहिँ हामीलाई पूर्ण प्राप्त हुन्छ भन्ने चाहिँ एउटा धार्मिक विश्वास रहेको छ। उहाँको पूजा राम्रोसँग गर्नुपर्छ अनि हामी कहिले पनि गरिब हुँदैन, गरिबीबाट मुक्त हुन्छन्। लुम्बिनीमा बनेको अहिले यो नयाँ बुद्ध हो। उता चाहिँ बुद्ध जन्मेको मूर्ति छ, यता चाहिँ स्वयम्भू जस्तो, यतापट्टि एउटा नयाँ बनाएको रहेछ। यतातिर वरिपरि पोखरी छन्। उता देख्नु चाहिँ यो सिङ्गापुर मोनेस्ट्री, अनि यो देख्नु चाहिँ यो जर्मन मोनेस्ट्री। उता नयाँ बन्दै गरेको यो चाहिँ अब लोटस टेम्पल हो। यो छोर्तेन मात्रै देखेको यो चाहिँ सिजन मोनेस्ट्रीको हो। अनि यतातिर वरिपरि धेरै नै बनेको छ, हेर्न सक्नुहुन्छ। लासो। अनि अहिले चाहिँ हामी यहाँ लुम्बिनीमा आएको छु। हजुर।
3 वर्षभन्दा अगाडि चाहिँ आएको थियो, त्यहाँबाट त्योभन्दा अगाडि चाहिँ आइरहेको थियो। 2-3 वर्ष चाहिँ आएको 4 वर्ष लाग्यो क्यारे यसमा चाहिँ।
ए।
यसपालि बल्ल आउनु पाएँ।
अँ।
श्रीलङ्काको भक्तजनहरू आउनुभएछ हाम्रो रिम्पोछेको दर्शन गर्न। रिम्पोछेको दर्शन गर्दैछन् श्रीलङ्काको भक्तजनहरू। हजुर, अहिले चाहिँ हामी यो लुम्बिनीको कति राम्रो यो के अरे समुद्र भनौँ, समुद्र त होइन, यो पानीको लागि यो नदी बनाएको छ। यसो ओहोर दोहोर यो अलि डुङ्गाहरू चलाउनु छ यहाँको लोकल डुङ्गा है। हजुर हेर्नुहोस् ल, हामी यसो बेलुका पाखा खाना खाएर आएको। अब पूजा चाहिँ हाम्रो माथि सेतो गुम्बाको थाउजन्ड बुद्धमा हो, थाउजन्ड बुद्ध टेम्पल मन्दिर भन्छन्। अनि भन्छ उता हाम्रो श्रीलङ्का टेम्पलमा त्यहाँ जाँदैछु। ल सो यो चाहिँ अब इन्डियन गुम्बा हो लुम्बिनीमा रहेको। अहिले चाहिँ अब श्रीलङ्काले चलाउँछ अरे, हामीले श्रीलङ्का गुम्बा भनेर ल्याएको, यता इन्डियन गुम्बामा राख्यो। खास श्रीलङ्का त बाँच्न ठाउँ त छैन रहेछ, तैपनि। ओम बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। लुम्बिनीको ताल, लुम्बिनी ताल। यहाँ चाहिँ अब डुङ्गा घुस्छ कहिलेकाहीँ। आज चाहिँ अलि पानी परेर त्यति मान्छे हिँडेको छैन, त्यही भएर त्यति हिँडेको छैन। यसो ल सो नमस्ते, अहिले चाहिँ म यो लुम्बिनीमा छु। लुम्बिनीमा यो अहिले मेरो पछाडि देखिरहेको यो ताल छ। यो ताल चाहिँ कुनै ठुलो ताल त होइन, यो यहीँको पानीलाई अलिकति सञ्चालन गरेर अलिकति बोटहरू सञ्चालन गर्ने। लुम्बिनीमा साइली डुङ्गा सालाला सम्झनामा तिम्रो। लुम्बिनीमा साइली डुङ्गा सालाला, लुम्बिनीमा साइली डुङ्गा सालाला। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको चाहिँ जन्मभूमि भनेर चिनिन्छन्। यहाँ देश विदेशदेखि लिएर लाखौँ पर्यटक आउने गर्दछन्। द्वीप त्यो कसैले अखण्ड द्वीप पनि भन्छ, शान्ति द्वीप पनि भन्छन्। यो चाहिँ कहिले पनि निभ्दैन। अहिलेसम्म मैले निभेको, मैले देखेँ अहिलेसम्म निभेको देखेको छैन। अब यो पहिला चाहिँ कहिले देखेको त्यो चाहिँ मलाई
यो जत्रोसुकै ठुलो पानी पर्दा पनि निम्दैन है।
निभ्दैन। अहिलेसम्म कहिले पनि देख्दैन। पानी कति कति परेको छ, ठुल्ठुलो पानी पऱ्यो, आँधी हुरी जे जस्तो आयो, त्यसरी आए तापनि अहिलेसम्म निभेको चाहिँ छैन। नमस्ते, अहिले चाहिँ हामी यो लुम्बिनीमा रहेको छ। यहाँ तपाईँ देख्नुहुन्छ ठुलो घन्टी। नमस्ते, अहिले जुन मेरो पछाडि चाहिँ तपाईँले भगवान् बुद्धको यसरी एउटा औँला देखाएर चाहिँ यता पूर्वपट्टि फर्किनु भएको देख्नु भएको छ। यो चाहिँ भगवान् बुद्ध जन्मनु हुँदाखेरि अनि ट्याक्क यसरी औँला ठडाएर अनि पूर्वपट्टि फर्केर 7 कदम चाहिँ हिँड्नुभएको थियो भन्ने चाहिँ अब हामीले इतिहासमा पाइन्छन्। 7 कदममै अब 7वटा पहिला 7वटा कमलको फुल फुलेको थियो। अहिले चाहिँ हामी यो लुम्बिनी मायादेवी मन्दिरमा आइपुगेको छु। लसो नमस्ते, टसिदिले फ्याफुल्ला। अहिले चाहिँ हामी यो लुम्बिनीमा छु। लुम्बिनी जहाँ भगवान् बुद्ध सिद्धार्थ गौतम राजकुमारले चाहिँ जन्म लिनुभएको ठाउँ हो यो चाहिँ। अनि यो मेरो छेउमा यहाँ पोखरी दिएको छ, उतापट्टि एउटा मन्दिर दिएको छ। यो पोखरीमा चाहिँ अब सिद्धार्थ गौतम राजकुमार यहाँ जन्मभन्दा पहिला चाहिँ उहाँको माता मायादेवीले चाहिँ अब यहाँ स्नान गर्नुभएको रे भन्छन् यस पवित्र कुण्डमा चाहिँ। त्यसैले पनि अहिलेसम्म यो जीवितै छ यो पोखरी। नमस्ते लसो। अहिले चाहिँ यहाँ रहेको छ अशोक स्तम्भ भन्छन्, अशोक पिल्लर पनि भन्छ होइन, विशेष गरी चाहिँ अशोक स्तम्भ भन्छन्। यो ठ्याक्कै यो लुम्बिनीको यो मायादेवी मन्दिरको छेउमा छ। यो चाहिँ के हो भन्दाखेरि इन्डियाको चाहिँ जुन सम्राट राजा महाराज अशोक सम्राट भन्छन्, उहाँले चाहिँ अब लगभग विश्व नै जस्तो चाहिँ अब युद्ध गरेर जित्नुभएको थियो भन्छन्, लगभग धेरै नै। अनि त्यसपछि उहाँले बौद्ध धर्म चाहिँ अब अप्नाउनु भयो। अनि बौद्ध धर्म चाहिँ उहाँले अप्नाएपछि त्यहाँदेखि उहाँले जहाँ जहाँ चाहिँ भगवान् बुद्धको चाहिँ अब जन्मस्थल, उहाँले ज्ञान प्राप्त भएको ठाउँ र महापरिनिर्वाण भएको ठाउँदेखि लिएर धेरै ठाउँमा चाहिँ यस्तो अनि उहाँले चाहिँ खोज तलास गर्नुभयो। त्योभन्दा पहिला त यो सबै अब धेरै नै अब पुरिसकेको अवस्था थियो। अब के के है यो सबै पछि उहाँ आउनुभयो यहाँ कहाँनिर चाहिँ रहेछ भनेर ठ्याक्क उहाँले पत्ता लगाएर अनि भगवान् बुद्ध चाहिँ जन्म यहीँनिर हो भनेर उहाँले एउटा अशोक स्तम्भ चाहिँ पिलर खडा गर्नुभएछ। यो एउटा चाहिँ अब भगवान् बुद्ध चाहिँ जन्मस्थलको चाहिँ प्रतीक हो भनेर। लुम्बिनी आइपुग्यो, लुम्बिनी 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 भगवान् बुद्धको जन्मस्थल लुम्बिनी। यहाँ चाहिँ हामी एकदमै महत्त्वपूर्ण तीर्थस्थल आइपुगेको छु। तपाईँहरू पनि आउनुहोला दर्शन गर्नलाई। एकदम यो भगवान् बुद्धको जन्मभूमिको रूपमा पनि चिनिन्छन्। सबै आउनुहोला, दर्शन गर्नुहोला। जीवनमा एकपटक भए पनि अब कसरी हुन्छ, कुन ठाउँ हुनुहुन्छ तपाईँ, आउँदा हुन्छ, त्यति गाह्रो छैन। तपाईँ अब जुनसुकै ठाउँबाट पनि, नेपालको जुनसुकै ठाउँबाट पनि लुम्बिनी आउनु भएपछि अब तपाईँलाई गाडी पाइहाल्छ, सहजै रूपमा आउन सकिन्छ। उता फर्कीलाई लुङता झिलझिली। ओम मानि पेमे हुँ, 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 ओम मानि पेमे ओम मानि पेमे हुँ, मानि पेमे हुँ, मानि पेमे ओम मानि पेमे हुँ, ओम मानि पेमे हुँ, ओम मानि पेमे हुँ, ओम मानि पेमे हुँ।
अलि
ल।